हेलो साथीहरू, म चाहिँ बनाउँदैछु आज मोमो। यो हो किमा, अभियसली होइन, चिनिहाल्नुहुन्छ नि। म आज धेरै पछि आएको छु भ्लग लिएर। यो हो चिकन मोमो बनाउँदैछु म। यता छ रेडिमेड चिकन किमा, अनि यो हो मैले आफै मेरै हातले बनाएको किमा। अनि मसँग छ यहाँ थोरै क्याबेज, अनि त्यसपछि यहाँनिर छ लसुन, प्याज, अनि के के हो यो चाहिँ थोरै मैले सोयाबिन गरेछु, मिक्स गरौँ भनेर। एकदम मिठो हुन्छ नि त सबै मिक्स गर्दा होइन। ल हेरौँ है त, पिठो चाहिँ मैले उ गरिसकेको, मोलेर राखिसकेको, किमाहरू राखिसकेँ। अब म राख्छु क्याबेज। सबै राखेर एकचोटि देखाऊँ न त होइन, तर केही छैन, यस्तै राखेँ मैले क्याबेज। यति प्याज त राख्नै पर्यो, घरमै बनाएर खाऊँ न त मोमो टक्क। मैले चाहिँ यति धेरै, हामी बुढाबुढी छौँ तर यति धेरै किन बनाउन लागेको भने पछाडि बनाएर डीमा राखिदिनु पर्यो, डी फ्रिजमा। अनि त्यसपछि आफूलाई मन लागेको बेला झिक्दै तताउँदै चटनी बनाउँदै खाँदै गर्ने। त्यही भएर अब झन्झट हुन्छ नि त मोमो बनाउन। ए जति बेला सुकै मोमो अब यसो उमालेर खाने कुरो जस्तो भएन, यसलाई चाहिँ एकदम परिपाटी मिलाएर खान पर्यो। ल यस्तो भयो, हेरौँ के के हुन्छ। अब म राख्दैछु धनियाँ, एकदम स्पेसल के यो मोमोमा छुटाउनै नपर्ने धनियाँ, तर स्वाद अनुसार कसैलाई मन नपर्न पनि सक्छ होइन धनियाँ यसरी राखेको। तर हामी बुढाबुढीको चाहिँ यो फेभरेट हो धनियाँ, एकदम साग हामी चाहिँ यसको सागै खाऊँ भन्ने पनि रेडी छौँ, तर नमिल्ने होइन। यो चाहिँ हल्का बास्नाको लागि यति धनियाँ राखेँ, म हातले नै राखिदिन्छु। नुन यसरी स्वाद अनुसारको, चटनी बनाएपछि नुन धेरै नराख्दा पनि भयो, तर यति किमालाई चाहिँ यति नुन राख्नै पर्ने हुन्छ। ल यति नुन राखेँ मैले। मोमो बनाउने त बनियो, तर मोमो मसला नभएसम्म मोमो कसरी बन्छ होइन। ल एक प्याकेट चाहिँ पुरै राखिदिउँ है, किनभने मोमोको किमा चाहिँ टन्नै छ, त्यही भएर यति चाहिँ राखेँ मैले। थोरै म राख्दैछु अब जिरा र धनियाँको धुलो मसला स्वाद अनुसार, थोरै मात्र, धेरै नराखौँ। ल अब चाहिँ हेरौँ है त। अलरेडी यो चाहिँ एकदम छालाहरू अनि बोसोहरू भएको किमा हो नि त, जुसी हुन्छ भनेर त्यस्तो लिएको थिएँ मैले। थोरै घिउले झानौँ, धेरै जुसी पनि खासै ठिक हुन्न नि त हेल्थको लागि। खाना चाहिँ मजा आउँछ तर हाम्रो स्वास्थ्यको लागि हानिकारक छ। ल आयो अर्ग्यानिक भैँसीको घिउ, नेपालदेखि लिएको। ल टक्क किमालाई घिउले झानेपछि कसो मिठो नहोला। ल यसरी मैले चाहिँ साथीहरू किमालाई झानिसकेँ। अब यसलाई चाहिँ मिक्स गरौँ है त। ल किमा चाहिँ रेडी भयो। कम्तीमा नि यो होला कति छ, 2 केजी जति छ होला किमा। कति बन्छन् है त मोमो हेरौँ। अब पालो अचार बनाउनु पर्यो मोमोको लागि। चट्ट टक्कको यो हो सिलाम, नेपालदेखि लिएको थिएँ मैले, त्यही सिलाम हो। थोरै यहाँ चाहिँ पिनट मिसेको, पिनटको मसँग धुलो छ पिसेको पहिल्यैको, पहिला मोमो खाँदाखेरिको, त्यही मिक्स गर्नु पर्ला। हामीसँग रहेको छ यो सिलाम। अनि त्यस पछाडि यहाँनिर रेडी पारेको छु मैले दुईवटा टमाटर बोइल गरेर। अनि हामीसँग छ यो हो एकदम चटनीमा विशेष भूमिका खेल्ने टिमुर, अनि यो थोरै पिसेको पिनट, अनि त्यस पछाडि हरियो खुर्सानी, अनि त्यसपछि यो धनियाँ। अब सबै कुरा मिक्स गरेर अनि चटनी बनाऊँ है त। फाइनल्ली गाइज मोमो चाहिँ बल्ल बल्ल रेडी भयो। 1 2 3, हामी बुढाबुढीले 3वटा भाँडाका खान सक्छौँ कि नै है त। यतातिर छ हामीसँग चटनी अघि बनाएको। अब चाहिँ हामी खान्छौँ, मजाले पाकिसक्यो। ल यहाँ उचाल्न लगाइसकेँ ह। ल वा, मैले बनाउने भनेकै मोमो यति है ढङ्ग भन्ने मेरो। ल साथीहरू मोमो चाहिँ रेडी भयो। अब हामी खान्छौँ यता यता, अनि फिल्म हेर्दै दे दे प्यार दे दे to. Bye bye, see you next video.